आजको च्याप्टर 3 युटिलिटी पढ्न गइरहेका छौँ। यसअघि हामीले च्याप्टर 2 डिमान्ड र सप्लाईको बारेमा भिडियो अलरेडी हालिदिइसकेका छौँ, गएर चेक गर्न सक्नुहुन्छ। आजको क्लासमा चाहिँ हामीले युटिलिटीको बारेमा, युटिलिटी के हो, ओर्डिनल एप्रोच, कार्डिनल एप्रोच भनेको के हो को बारेमा चाहिँ अध्ययन गर्छौँ। त्यसपछि चाहिँ अरू भिडियोहरू पनि बिस्तारै बिस्तारै हाल्ने नै छौँ। सो पहिला लागौँ हामी युटिलिटी भनेको युटिलिटी। अब युटिलिटी भन्ने बित्तिकै सिम्पल भाषामा बुझ्दा चाहिँ के हुन्छ भने हामीले कुनै पनि प्रोडक्ट कन्ज्युम गरिन्छ, हामीले रोटी खाइन्छ, रोटीबाट हामीलाई चाहिँ कुन लेभलको एउटा सेटिस्फ्याक्सन मिल्छ त हैन, त्यो भनेको युटिलिटी। युटिलिटी भनेको के हो भने कुनै पनि एउटा गुड्स या प्रोडक्टबाट हामी कतिको सेटिस्फाई हुन्छौँ त, हामी कतिको अघाइन्छ त, त्यो भन्ने कुरा नै के हो त भन्दा युटिलिटी हो। अनि यसमा चाहिँ जहिले पनि एउटा ल के एप्लिकेबल हुन्छ भने ल अफ डिमिनिसिङ भन्छ। त्यो भनेको कस्तो हो भने हामीले जहिले पनि फर्स्ट रोटी जुन खाइन्छ त्यसले चाहिँ बढी हामीलाई चाहिँ सेटिस्फाई गराउँछ, सेकेन्ड रोटीले अलिक कम गराउँछ, थर्डले अलिक कम गराउँछ भन्छ, किनभने हाम्रो भोक मर्दै गएको हुन्छ। त्यति बेला चाहिँ हामीले फर्स्ट रोटी खाएपछि सेकेन्ड रोटीले फर्स्ट रोटी जस्तो त्यो त्यही लेभलको सेटिस्फ्याक्सन चाहिँ दिन सक्दैन भन्ने लमा चाहिँ एप्लिकेबल हुन्छ। सो सिम्पली युटिलिटी भनेको के छ त भन्दा satisfying power of a goods or services भनेको हामीले कुनै पनि प्रोडक्ट कन्जप्सन गर्छौँ र त्यसको सेटिस्फ्याक्सन पावर, त्यसले कतिको हामीलाई सेटिस्फाई गर्छ त भन्ने कुरा भनेको युटिलिटी। युटिलिटी भनेको चाहिँ एउटा प्रोडक्ट जसले चाहिँ हामीले कति कुन लेभलसम्म हामीले कन्ज्युम गर्दा कुन लेभलसम्म हामीलाई चाहिँ सन्तुष्टि बनाउँछ त, हैन। भोक लाग्यो हामी गएर केही खाइयो भने त्यो हामीले कन्ज्युम गरेको गुड्सले हामीलाई कुन लेभलसम्म सेटिस्फाई गरायो त, त्यो भन्ने कुरा नै युटिलिटी हो। र युटिलिटीमा चाहिँ जहिले पनि त्यो दुईवटा एप्रोचहरू छ, जुन चाहिँ कार्डिनल एप्रोच र ओर्डिनल एप्रोच अफ युटिलिटी भन्छ। अब यो कार्डिनल एप्रोच र के अरे ओर्डिनल एप्रोच के हो भनेर हामी डिस्कस गर्छौँ। कार्डिनल एप्रोच भन्नाको मतलब यो चाहिँ नियो क्लासिकल इकोनोमिक्सहरूले चाहिँ यो चाहिँ प्रोपाउन्ड गरेका हुन् है। यो चाहिँ नियो क्लासिकल इकोनोमिक्सहरूले प्रोपाउन्ड गरेका हुन्, जुनले चाहिँ के भन्छन् भने क्वान्टिटेटिभली चाहिँ के हुन्छ, क्वान्टिटेटिभली एक्सप्रेस गर्न सकिन्छ अरे क्या। अब हामीलाई थाहा छ क्वान्टिटीमा चाहिँ के गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ अरे, युटिलिटीलाई चाहिँ क्वान्टिटीमा एक्सप्रेस गर्न सकिन्छ भन्छन्। अब भन्नुको अर्थ हामीले बुझ्यौँ, क्वान्टिटी भन्ने बित्तिकै हामीले नम्बर्समा के 1 2 3 एन्ड सो अन भनेर चाहिँ हामीले चाहिँ म चाहिँ यति यो पोजिसन भनेको यति लेभलको मलाई चाहिँ के भयो त, यो नम्बरको मलाई चाहिँ सेटिस्फ्याक्सन भयो, सेटिस्फाई भयो, यो मैले प्रोडक्ट कन्ज्युम गरेर यति लेभलको चाहिँ म के भएँ, सन्तुष्टि भएँ भनेर चाहिँ भन्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ अरे, होइन। त्यो ऱ्याङ्कमा राख्न सकिन्छ अरे कि, ऱ्याङ्कमा भनेको ऱ्याङ्क सरी ऱ्याङ्क भन्दा नम्बरमा चाहिँ हामीले चाहिँ त्यसलाई एक्सप्रेस गर्न सकिन्छ अरे, होइन। भन्नु खोजेको यसले चाहिँ मलाई 10 लेभल अफ सेटिस्फ्याक्सन दियो, 1 लेभल अफ सेटिस्फ्याक्सन, होइन, त्यो चाहिँ त्यसरी चाहिँ हामीले एक्सप्रेस गर्न सकिन्छ अरे। तर अर्को चाहिँ छ हाम्रो के छ यहाँनिर त्यही कुरा गरिएको छ। अनि it is assumed that one util is equal to 1 unit of money and there is constant marginal utility of money भने है। भन्न खोजेको हाम्रो जुन युटिल हुन्छ, युटिल हामीले चाहिँ यो युटिलिटीलाई चाहिँ के पुरानो भाषामा चाहिँ ट्रेडिसनल इकोनोमिक्सहरूले के भन्छ, युटिल भन्दा रहेछन्, जुन चाहिँ युटिलिटी मेजर गर्ने एउटा तत्त्व हो। त्यो युटिल चाहिँ के हुन्छ त भन्दा money 1 unit of money बराबर चाहिँ इक्वल चाहिँ हुन्छ अरे, त्यो भन्ने कुरा गरे। र मार्जिनल युटिलिटी अफ मनी भनेको जहिले पनि कन्सटेन्ट हुन्छ भनेर भनेको छ। अब मार्जिनल युटिलिटी भन्ने बित्तिकै एउटा एडिसनल कन्जप्सनले टोटल कन्जप्सनमा के इम्प्याक्ट पार्छ भन्ने कुरा भयो, त्यो चाहिँ कन्सटेन्ट हुनु पऱ्यो अरे। अब चाहिँ अर्को छ हाम्रो ओर्डिनल युटिलिटी, जुन चाहिँ मोडर्न इकोनोमिक्सहरू, मोडर्न भन्ने बित्तिकै हामीले के के बुझ्नुपर्छ भन्दा हामीले जेआर हिक्स, आरजेडी एलेनहरू बुझ्नुपर्छ, जुनले चाहिँ कन्ज्युमरको चाहिँ सेटिस्फ्याक्सन लेभललाई चाहिँ केमा एक्सप्रेस गर्न सकिन्छ भने न्युमेरिक टर्म्स या अर एब्सोल्युट भ्यालुमा चाहिँ हामीले चाहिँ देखाउन सक्छौँ भनेर चाहिँ भन्छन्। अब absolute value or numeric terms भन्न खोजेको के हो भने यिनले भन्न खोजेको मिनिङ के हो भने हामीले चाहिँ कुनै पनि कन्ज्युमरको सेटिस्फ्याक्सनलाई क्वान्टिटेटिभमा देखाउन सक्दैनौँ र चाहिँ त्यसलाई हामीले केमा देखाउँछौँ त भन्दा क्वालिटेटिभ फर्ममा चाहिँ देखाउँछौँ। भनेको ऱ्याङ्किङ बेसमा चाहिँ हामीले देखाउँछौँ अरे। ऱ्याङ्किङ बेस भनेको first rank, second rank, third rank, fourth rank भनेर त्यसलाई चाहिँ देखाउन सक्छौँ। तर न्युमेरिक टर्म्स जस्तो 1 2 3 4 त्यस्तोमा चाहिँ देखाउन सक्दैनौँ भनेर चाहिँ यिनले भनेका हुन् है। मैले भनेको होइन, यहाँ चाहिँ मोडर्न इकोनोमिस्टहरूले चाहिँ भनेका हुन्। त्यो कुरा छ। जस्तो अब ऱ्याङ्कमा राख्दा के हुन्छ भने अब एउटा इक्जाम्पल लिँदा के हुन्छ भने एउटा मान्छेको प्रिफरेन्स के के हो त, जस्तो टी कफी र मिल्कमा कुनलाई अगाडि राख्छ भन्दा tea is greater than coffee is greater than milk भनौँ भने यसको प्रायोरिटी फर्स्ट प्रायोरिटी टी छ, कफी छ, त्यसपछि मिल्क छ भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ ऱ्याङ्क गरिन्छ अरे। त्यो 1 2 3 4 भनेर त्यसरी चाहिँ 1मा चाहिँ टी, 2मा चाहिँ कफी, त्यसरी चाहिँ गरिँदैन अरे भन्ने कुरा चाहिँ यिनले गर्छन् है। टोटल युटिलिटी भनेको मैले टोटल युटिलिटी भन्नाको मतलब कन्ज्युमरले चाहिँ टोटल प्रोडक्ट कन्जप्सन गर्दा कुन लेभलसम्म सेटिस्फ्याक्सन भयो त होइन, कन्जप्सन गर्दा कति लेभलसम्म सेटिस्फाई भयो त, त्यसलाई चाहिँ समअप गर्ने हो भने त के हुन्छ, सम्पूर्ण उसले कन्ज्युम गरेको प्रोडक्टहरू एड गर्ने हो भने हामीले टोटल युटिलिटी पाउँछौँ। जस्तो यसको formula TU equal to UN1 plus UN2 plus dot dot UN, utility number 1 plus utility 2 plus utility dot dot utility N कति कन्जप्सन गरेको त्यो सबै जोड्ने हो भने टोटल युटिलिटी हाम्रो आउँछ। एभरेज युटिलिटी भनेको के हो त, एभरेज भनेको त टियुलाई डिभाइड बाई क्यू गरिदिनु नै आउँछ। Utility per unit of a commodity is called average utility. It is obtained by dividing total utility by a number. भन्नु खोजेको टोटल युटिलिटीलाई अनि टोटल युटिलिटी जुन यहाँ आउँछ जति टोटल सेटिस्फाई युज भएको त्यसलाई चाहिँ क्यू क्वान्टिटीले कति क्वान्टिटी उसले कन्ज्युम गरेर 10वटा गऱ्यो भने 10वटा गऱ्यो भने एभरेजमा उसले कति खाएको रहेछ त, एभरेजमा ऊ कतिको सेटिस्फाई भएको रहेछ त, एभरेजिङ हामी निकालिन्छ नि। जस्तो एउटा पर्सनको नभएर चारवटा पर्सनको निकाल्दा हामीले एभरेजिङ निकाल्यौँ भने चारवटा लेभल चाहिँ यो एभरेजमा चाहिँ सेटिस्फाई भएका रहेछन्। कन्जप्सन अफ चपाती या भनौँ केही चाहिँ रोटी या अरू थोक चाहिँ कन्जप्सन गरेर यति लेभलसम्म हदसम्म सेटिस्फाई भएका रहेछन् भन्ने चाहिँ निकाल्न सकिन्छ। अर्को मार्जिनल युटिलिटी भनेको चाहिँ मार्जिनल युटिलिटी भनेको त जहिले पनि त्यही मार्जिनल कस्ट भनेको नि उयो, मार्जिनल रेभेन्यू भनेको नि उयो, मार्जिनल युटिलिटी भनेको नि उयो। पहिला कन्ज्युमरले 10वटा खाएको थियो, अब एउटा बढायो 11वटा भयो, 11वटाले कन्जप्सन गर्यो भने टोटल कन्जप्सनमा के असर पार्छ त, के चेन्ज ल्याउँछ त, त्यो भनेको के हो त भन्दा त्यो मार्जिनल युटिलिटी हो। भनेको यता युटिलिटी कन्जप्सनमा पनि चेन्ज आयो र उतापट्टि के भयो टोटल युटिलिटीमा पनि चेन्ज आउँछ, त्यसलाई नै देखाउँछ। र यहाँ हामीले फर्मुला पनि हेर्न सक्छौँ, M is equal to change in TU upon change in Q। MU भनेको मार्जिनल युटिलिटी, TU भनेको टोटल युटिलिटी र डेल्टा भनेको चेन्ज देखाउँछ, क्यू भनेको युनिट अफ कमोडिटी देखाउँछ। अब यसका केही एजम्सनहरू छन्, कार्डिनलको सम एजम्सनहरू भनौँ छन्, युटिलिटीका सम एजम्सन भनौँ त्यो छ। अब यो के के हो भनेर हामीले पढ्छौँ। सुरुमा ऱ्यासनालिटी ऱ्यासनल पिपल, ऱ्यासनालिटी भनेको हामीलाई थाहा छ, कन्सेप्ट हामीले लिइसकेका छौँ। ऱ्यासनल भन्ने बित्तिकै जो व्यक्तिले सोच्न सक्छ, थिङ्क गर्न सक्छ, मार्केटमा के भइरहेछ भनेर जान्न खोज्छ, जान्छ, उसलाई चाहिँ ऊ चाहिँ ठगीबाट बच्छ भने त्यस्तो मान्छेहरूलाई ऱ्यासनल पिपल भनिन्छ। नर्मल्ली अब मार्केटको नलेज नभइकन हामी मार्केटमा इन्टर गऱ्यौँ भने चाहिँ हामी चाहिँ त्यहाँनिर के हुन्छ, हामी चाहिँ हामीले एक्स्ट्रा मनी चाहिँ पे गर्ने ठुलो चान्स हुन्छ। तर ऱ्यासनल पिपलहरूले जहिले पनि के गर्छन् त भन्दा मार्केटको बारेमा ज्ञान राख्छन्, मार्केटमा के भइरहेछ, प्राइस हाई लो के भइरहेछ, एक्चुअल प्राइस कति हो, त्यो सबै थाहा हुन्छ। अनि मार्केटमा गएर उनीहरूले त्यही प्राइसमा चाहिँ किनबेच गरिरहेका, किन्ने काम गरिरहेका हुन्छ ऱ्यासनल पिपलहरूले। सो अब ऱ्यासनल पिपलहरूले के गर्न सक्छन् त भन्दा म्याक्सिमम् सेटिस्फ्याक्सन चाहिँ कन्जप्सन गर्न सक्छन् लिमिटेड रिसोर्सबाट, किनभने उनीहरूलाई थाहा छ, उनीहरूलाई सबैको ज्ञान हुन्छ होइन, उनीहरूलाई ज्ञान हुन्छ। जस्तो हामीले चाहिँ मार्केटमा गएर 10 रुपियाँको सामानलाई हामीले 20 रुपियाँ पे गरेर हामीले त्यसबाट अब 20 रुपियाँमा चाहिँ अरू सामानहरू धेरै आउँथ्यो होला, अरूबाट मोर सेटिस्फाई हुन सक्थ्यौँ होला। त्यो त्यही 10 रुपियाँ पर्नेलाई 20 रुपियाँमा किन्यौँ भने हामी अनरेसनल पिपल भयो होइन, इरेसनल पिपल भयो। अनि चाहिँ हामीले के गर्यो त भन्दा हामीले म्याक्सिमम् सेटिस्फ्याक्सन गेन गर्न सक्दैनौँ। तर रेसनल पिपललाई चाहिँ सबै कुरा थाहा हुन्छ, मार्केट नलेज त 10 रुपियाँको दसैँमा किन्छ र उसले म्याक्सिमम् सेटिस्फ्याक्सन आफ्नो लिमिटेड रिसोर्समा, लिमिटेड भनेको चाहिँ भन्दा 10 रुपियाँ छ उसँग, रेसनलसँग 10 रुपियाँ छ र इरेसनलसँग 20 रुपियाँ छ। इरेसनलले म्याक्सिमम् सेटिस्फ्याक्सन पाउन सक्दैन किनभने उसलाई मार्केटको नलेज हुँदैन, उसले चाहिँ जति प्राइस भन्छ त्यति दिन्छ, त्यसबाट अप्टिमल चाहिँ सेटिस्फ्याक्सन पाउन सक्दैन। तर चाहिँ रेसनल पिपलले चाहिँ आफूसँग भएको लिमिटेड रिसोर्स 10 रुपियाँ 10 रुपियाँले पनि के गर्न सक्छ, एउटा कुनै पनि प्रडक्ट कन्ज्युम गरेर सेटिस्फ्याक्सन लिन सक्छ, म्याक्सिमम् सेटिस्फ्याक्सन लिन्छ उसले। कार्डिनल मेजरमेन्ट अफ युटिलिटी भनेको के भने अब कार्डिनल भनेको हामीले भनिसक्यौँ, क्वान्टिटेटिभली मेजर हुन्छ भन्न खोजेको है। Approach the utility is measure cardinally measure हुन्छ है। The satisfaction that consumer gets can be numerically valued, 1 2 3 4 यसरी चाहिँ भ्यालुड चाहिँ हुन्छ है। त्यो डिमिनिसिङ मार्जिनल युटिलिटी, डिमिनिसिङ मैले भनिसकेको थिएँ। फर्स्टमा जुन प्रोडक्ट कन्जप्सन गर्यो सेकेन्डमा त्यही प्रोडक्ट कन्जप्सन गर्दा चाहिँ त्यसले दिने सेटिस्फाई, त्यसले दिने सेटिस्फाई कन्ज्युमरलाई चाहिँ लेस हुँदै जान्छ। सुरुमा भोक लाग्यो, हजुरले एउटा रोटी ठुलो खानुभयो भने सेकेन्डचोटि खाँदा चाहिँ तपाईँहरूको भोक त अलिकति मेटिसकेको हुन्छ। सो सेकेन्डचोटि खाँदा त्यति पहिलो रोटीले जस्तो सेटिस्फाई हजुर हुन सक्नुहुन्न। त्यो हजुरले रियल लाइफमा पनि एक्सपिरियन्स गरेकै कुरा हो, त्यही भन्न खोजेको। सक्सेसिभली डेक्लाइनिङ हुन्छ क्या। If the consumer consume the successive unit of a commodity one after another, the utility decline. Hence the satisfaction which is derived from the consumption of an extra unit of a commodity declines भन्ने कुराहरू छ। बजेट कन्स्ट्रेन्ट, अब बजेट भनेको चाहिँ अब जहिले पनि युटिलिटी भनेको बजेटसँग रिलेटेड हुन्छ। बजेट हाई छ कि लो छ भन्ने कुरामा पनि युटिलिटी बढी या थोरै भन्ने कुरा हुन्छ, कन्जप्सन बढी या थोरै भन्ने कुरा हुन्छ। It is assumed that consumer has a limited money income to spend on goods and service. मान्छेहरूले के भन्छ भने मान्छेहरूले गुड्स एन्ड सर्भिसमा स्पेन्ड गर्न चाहिँ कम लिमिटेड मनी चाहिँ स्पेन्ड गरिरहेका हुन्छन् भन्ने चाहिँ एज्युम गरिन्छ अरे है। एज्युम गर्ने कुरा भयो, एज्युम गरिन्छ अरे। त्यस्तै गरी अर्को छ युटिलिटी is addictive. Addictive भन्न खोजेको जोड्दै जाने कि, जस्तो फर्स्ट कन्जप्सन गर्छ, फर्स्ट भनेको यो भयो, सेकेन्ड गऱ्यो भने यो जोड्दै जाने, थर्ड भयो भने जोड्दै जाने, टटाटट यहाँसम्म पुग्ने, जति कन्जप्सन गर्छ त्यो सबै जोड्दै जोड्दै जान पाइन्छ, एडिक्टिभ हुन्छ भनेको जोड एड हुँदै जान्छ भन्ने कुरा छ।
अब हामीले चाहिँ सिम्पली मार्केटमा चाहिँ हामीले डिमान्ड र सप्लाई जहाँ इन्टरसेक्ट हुन्थ्यो त्यहाँ चाहिँ इक्विलिब्रियम पोइन्ट बन्छ, प्राइस सेट हुन्छ, क्वान्टिटी पनि त्यो प्राइसमा क्वान्टिटी कति पर्चेस गरिन्छ भन्ने कुराहरू हुन्थ्यो भने चाहिँ नर्मली यहाँनिर चाहिँ इक्विलिब्रियम अफ कन्ज्युमरको कुरामा चाहिँ दुईवटा कुराहरू हुन्छ। हामीले चाहिँ के हेर्नुपर्छ भने कन्ज्युमरले एउटा कमोडिटी किनिरहेको छ कि दुईवटा कमोडिटी किनिरहेको छ त्यो हेर्नुपर्ने हुन्छ। सो यो अहिले सुरुमा चाहिँ हामीले कुरा गरौँ कन्ज्युमरले एउटा कमोडिटी किन्दाको केसमा इक्विलिब्रियम कति बेला हुन्छ त्यो कुरा गर्छौँ हामीले। वान कमोडिटीको केसमा के हुन्छ भने अब यसमा चाहिँ के हुन्छ भने जति बेला चाहिँ अब यहाँ के भनेको छ in one commodity case one commodity केसमा चाहिँ consumer is in equilibrium when marginal utility of goods is equal to the price of goods भन्ने कुराहरू गरेको छ है। यो भन्नु खोजेको कस्तो भने जति बेला चाहिँ हामीले चाहिँ सर्टेन एउटा हामीले प्रोडक्टलाई हामीले एउटा बिस्कुट किन्यौँ भने हामीले सर्टेन प्राइस चाहिँ हामीले 10 रुपियाँ चाहिँ हामीले चाहिँ भ्यालु चाहिँ हामीले 10 रुपियाँ चाहिँ त्यो बिस्कुटलाई पऱ्यो। अनि हामीले युटिलिटी कहिले पनि हामीले चाहिँ मोनिटरी एउटा नम्बरमा चाहिँ एक्सप्रेस गर्न सकिँदैन कि, त्यही भएर एउटा युटिलिटी भन्ने एउटा मेजरमेन्ट बनाइयो जसले चाहिँ के गर्छ त भन्दा त्यसलाई चाहिँ के गर्छ त भन्दा एउटा न्युमेरिक फर्ममा चाहिँ एक्सप्रेस गर्छ। युटिलिटीलाई के गर्छ त भन्दा न्युमेरिक फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छ। अब हामीले चाहिँ कुनै पनि एउटा कमोडिटी एउटा चाउचाउ किन्दा एउटा बिस्कुट किन्दा 10 रुपियाँ हालिन्छ भने हामीले चाहिँ 10 रुपियाँ बराबरकै एउटा युटिलिटी सेटिस्फ्याक्सन त्यति मोनेटरी भ्यालु बराबरको यदि त्यो सेटिस्फ्याक्सन पाइन्छ भने त्यतिसम्मको सेटिस्फ्याक्सन पाइन्छ भने त्यति बेला चाहिँ कन्ज्युमर इक्विलिब्रियम भएको महसुस गरिन्छ। अब हामी दोकानमा गयो एउटा बिस्कुट खायो, बिस्कुट फरक फरकको हुन्छ होइन, हामीले चाहिँ बिस्कुट एउटा खाइयो होइन, नुनिलो बिस्कुट गुलियो बिस्कुट हुन्छ, त्यो गुलियो बिस्कुट खाँदा चाहिँ कसैलाई गुलियो मन पऱ्यो भने उसलाई चाहिँ 10 रुपियाँको भ्यालु वर्थ it हुनसक्छ। त्यो 10 रुपियाँको बिस्कुट किन्दा 10 रुपियाँकै भनेपछि म फुल्ली सेटिस्फाइड छु भन्ने के हुनसक्छ, कोही चाहिँ नहुन सक्छन् होइन। त्यो बेला चाहिँ के छ वान कमोडिटीको केसमा चाहिँ यदि 10 रुपियाँ हामीले बिस्कुटलाई हामीले चाहिँ तिरेका छौँ भने त्यति बराबरको चाहिँ यदि युटिलिटी हामीले सेटिस्फ्याक्सन गेन गऱ्यौँ भने त्यो गुड्सबाट त्यति बेला चाहिँ कन्ज्युमर चाहिँ इक्विलिब्रियम पोइन्टमा हुन्छ भन्ने कुराहरू गर्छ। र एउटा कुरा के जहिले पनि के बुझ्नु भने कन्ज्युमर भनेको रेसनल हुनु पऱ्यो, मतलब उसले थिङ्क गर्न सक्नु, मार्केटको इन्फर्मेसनहरूसँग उसँग हुन पऱ्यो होइन, त्यो किसिमको चाहिँ हुनपर्छ। सो यही छ, यो फिगरमा नै यही देखाउन खोजेको हो इक्विलिब्रियम पोइन्टमा। यो इक्विलिब्रियम ई पोइन्टमा हुँदा चाहिँ पिएक्स र क्युएक्स कमोडिटी चाहिँ क्युएक्स कमोडिटी चाहिँ पर्चेस गर्छ पिएक्स प्राइसमा भनेर दिएको छ। र मार्जिनल युटिलिटी हामीलाई थाहा छ जहिले पनि डेक्लाइनिङ हुन्छ। किन डेक्लाइनिङ हुन्छ भन्दा जहिले पनि मार्जिनल ल हामीले डिमिनिसिङ मार्जिनल ल पढ्यौँ, त्यसमा के भन्छ भने पहिला एउटा मान्छेले एउटा रोटी खान्छ भने पहिलो नम्बरमा उसले म्याक्सिमम् सेटिस्फ्याक्सन प्राप्त गर्छ। दोस्रो रोटी जब खान्छ भने उसले चाहिँ कम, त्यो पहिलोभन्दा कम पाउँछ। किनभने हामीले यो प्र्याक्टिकल यही रियल लाइफमा पनि हामीले अनुभव गरेको कुरा हो। हामीले सुरुमा भोक लागेको बेला एउटा रोटी खायौँ या केही खायौँ भने फर्स्ट अफ अल जे चिज खाइन्छ त्यसबाट हामीले म्याक्सिमम् सेटिस्फ्याक्सन गेन गर्छौँ। सेकेन्डचोटि खाँदा अलिक अगाएको हुन्छ, त्यही भएर त्यति त्यो लेभल फर्स्ट लेभलकोसम्म चाहिँ हामीले यो त्यो चाहिँ गेन गर्न सक्दैनौँ, सेटिस्फ्याक्सन लेभल गेन गर्न सक्दैनौँ भन्ने कुराहरू छ। अब यसको हामीले चाहिँ यहाँ के भनेको छ भने यदि अब यहाँ चाहिँ एउटा यो के कन्डिसन छ, यदि चाहिँ युटिलिटी चाहिँ प्राइसभन्दा बढी छ भने म्याक्सिमम् कन्जप्सन गर्छ। भन्न चाहिँ के हो भने मैले अघि नै इक्जाम्पल दिएँ, बिस्कुट किन्न गइयो, अब 10 रुपियाँको बिस्कुट किन्यो तर उसले सेटिस्फ्याक्सन लेभल चाहिँ 15सम्मको दियो कि ए यो जस्तो 10 रुपियाँको बिस्कुट खाइयो भने ए यो त मिठो रहेछ यार, यसले ए हामीले चाहिँ लगभग भनौँ न अलि भोक लागेको बेला ए त्यो 15 रुपियाँसम्मको उसले चाहिँ के गरेर वर्थ it भयो कि यो 15 रुपियाँसम्म उसले सेटिस्फ्याक्सन दियो कि भनौँ, त्यसरी बुझौँ है। भन्न चाहिँ अब हामीले चाहिँ युटिलिटीलाई चाहिँ नम्बरमा एक्सप्रेस गर्न त सकिँदैन, तर पनि एउटा युटिलिटी भन्ने मेजरमेन्ट चाहिँ एउटा प्रोपाउन्ड गरेका थियौँ, हामीले पहिला पनि पढ्यौँ। त्यस कारणले हामीले चाहिँ त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ त्यसले गर्दा चाहिँ मेजर गर्न सकिन्छ, एउटा मोनेटरी भ्यालुमा चाहिँ मेजर गर्न सकिन्छ। जस्तो प्राइस 10को छ तर हामीलाई सेटिस्फ्याक्सन 12 रुपियाँ भनौँ चाहिँ 15 रुपियाँसम्मको दियो भने त्यति बेला चाहिँ हामीले कन्जप्सन बढाउँछौँ, ओभियसली बढाउँछौँ होइन। अनि हामीलाई स्वादिष्ट लाग्यो, जस्तो कुनै कुरा धेरै स्वादिष्ट लाग्यो भने त हामीलाई त भ्यालु वर्थ it जस्तो लाग्छ नि त, त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यो पैसाको मतलब हुँदैन, किनभने यदि युटिलिटीमा सेटिस्फ्याक्सन बढी दिएछ भने हामीले प्राइसको त्यति केयर गर्दैनौँ, त्यति बेला हामीले कन्जप्सन बढाउँछौँ। अनि त्यसको उल्टो केस हुन्छ, यदि सेटिस्फ्याक्सन पाइएको छैन तर प्रायः सेटिस्फ्याक्सन पाइएको छैन भने के गर्छौँ त हामीले त ओभियसली कन्जप्सन चाहिँ घटाउँछौँ। भनेको 10 रुपियाँको एउटा बिस्कुट खाएको छु तर मलाई चाहिँ 5 रुपियाँको अरू खाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने थिङ्किङ आयो भने त मैले त्यो बिस्कुट कन्जप्सन गर्दिनँ, त्यति बेला कन्जप्सन चाहिँ घटाइन्छ, त्यो कुराहरू छ। सो अर्को कुरा चाहिँ मोर देन वान कमोडिटीको केसमा चाहिँ केही बुझ्नु पर्दैन, सेम त्यही हो, त्यही रेसियो मात्रै हो क्या, युटिलिटिजहरूको रेसियो र प्राइसको रेसियो चाहिँ जहाँनिर चाहिँ इक्विभ्यालेन्ट हुन्छ त्यति बेला चाहिँ त्यो टु कमोडिटीको केसमा चाहिँ इक्विलिब्रियम भइन्छ, त्यति बुझे हुन्छ। जस्तो अब दुईवटा बिस्कुट किन्यो, अब अघि नै एउटा बिस्कुटको कुरा गर्थ्यौँ, अब दुईवटा बिस्कुटको, तिनवटा बिस्कुटको, चारवटा बिस्कुटको कुरा गर्छौँ। त्यसलाई अब नम्बर अफ हामीले चाहिँ प्राइस, अब प्राइस कति हो त त्यसको, त्यसलाई डिभाइड गर्ने बित्तिकै त्यो सेटिस्फ्याक्सन जति प्राप्त भयो त्यो सम अफ एभरेज सेटिस्फ्याक्सन र एभरेज प्राइस त्यो चाहिँ इक्वल हुनु पऱ्यो भन्ने कुरा मात्रै गर्छ यसले, अरू केही कुरा गर्दैन है। त्यही कुरा छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ के छ भने जस्तो चाउचाउ, एउटा चाउचाउ किनियो, चाउचाउले चाहिँ चाउचाउ किन्यो र एउटा चाहिँ बिस्कुट किन्यो होइन, दुईवटा कमोडिटी किन्यो, चाउचाउ किन्यो र बिस्कुट किन्यो, र चाउचाउको प्राइस र बिस्कुटको प्राइस र सेटिस्फ्याक्सन दुईवटाबाट प्राप्त भएको चाउचाउबाट या बिस्कुटबाट भएको होइन। जस्तो के गर्नु पऱ्यो भने हजुरले बिस्कुट किन्नुभयो, बिस्कुटबाट तपाईँले चाहिँ 10 रुपियाँमा किन्नुभयो भने ल तपाईँलाई चाहिँ 10 रुपियाँ बराबरकै त्यसको प्राइस 10 रुपियाँ बराबरकै युटिलिटी प्राप्त भयो भने 10 बाई अब 10 रुपियाँको किनेको भनेपछि 10 हुन्छ, इक्वल टु चाउचाउमा पनि 10 रुपियाँको किन्नुभयो, 10 रुपियाँकै उस हुन्छ भने 10 अपन 10 इक्वल टु 1। त्यसरी चाहिँ त्यो दुइटा चाहिँ इक्वल हुनु पऱ्यो कि इक्वल भएन भने चाहिँ यदि चाहिँ एक्स कमोडिटी बढी चाहिँ तपाईँले वर्थ it मान्नुभयो भने एक्स कमोडिटीको कन्जप्सन बढाउनुहुन्छ भनेको बिस्कुटको, अब वाइ कमोडिटीको कन्जप्सन भ्यालु वर्थ it लाग्यो भने सेटिस्फ्याक्सन बढी दिए जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले चाउचाउको चाहिँ के गर्नुहुन्छ त भन्दा कन्जप्सन बढाउनुहुन्छ है। सिम्पली यही केस हो, नर्मल केस यही हो। अब यहाँनिर चाहिँ कुरा गर्दा चाहिँ एउटा आयो भने चाहिँ यसरी चाहिँ यो टेबल बनाएर तपाईँहरूले देखाउन सक्नुहुन्छ। यहाँनिर केही भनेको छैन, एक्स र why commodity चाहिँ गुड्स चाहिँ कन्ज्युम गर्छ अरे एउटा कन्ज्युमरले, र एक्सको प्राइस चाहिँ अब कन्ज्युमरसँग 19 रुपियाँ छ अरे, र एक्समा उसले 2 खर्च गर्छ, वाइमा 3 खर्च गर्छ भने चाहिँ उसले म्याक्सिमम सेटिस्फ्याक्सन कति पाउँछ भनेर मात्रै हामीले यहाँ निकाल्ने हो। यसको लागि केही गर्न पर्दैन, हामीले चाहिँ सिम्पली यहाँनिर चाहिँ हामीले युनिट राखिदिउँ। अब हामीले यो जहिले पनि के बुझ्नुपर्छ भने 2को डिभिजेबल र 3को डिभिजेबलमा चाहिँ हामीले पोइन्टहरू राख्यौँ भने सजिलो हुन्छ क्या, त्यो इक्जाममा पनि एकदम राम्रो सजिलो हुन्छ। यहाँ पनि त्यही गरेको छ। अब पहिला चाहिँ एमबिएक्समा चाहिँ कति, एमबिएक्समा चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ 20, 18 होइन, 16, 14 भनेर राखेको रहेछ होइन। अनि सेकेन्डमा चाहिँ वाइको केसमा चाहिँ 3 डिभिजेबल, अब त्यसैले त्यो चाहिँ 24, 21, 18 त्यसरी चाहिँ राखेको रहेछ है, राखेको रहेछ। अनि त्यो चाहिँ माथि 20लाई 2ले डिभाइड गर्दा 10 हुन्छ, 18लाई 2ले डिभाइड गर्दा 9 हुन्छ, त्यसरी चाहिँ पोइन्टमा राखेको यहाँ तल हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ 3ले डिभाइड गर्दा 8 7 6 5 3 2 3 1 आउँछ है, यसरी चाहिँ आउँछ। भनेपछि अब हामीले चाहिँ आफ्नो हामीले चाहिँ कति, अब जहिले पनि के बुझ्नु भने हाम्रो चाहिँ टु कमोडिटीको केसमा के हुन्छ, एमयुएक्स अपन पिएक्स बराबर MUY upon PY equal to equal हुन पऱ्यो क्या, दुइटा इक्वल हुनुपर्ने केस हो। यहाँनिर यत्तिकै हेर्दा चाहिँ तपाईँलाई 6 6 एउटा इक्वल छ, 7 7 इक्वलको केस देख्नुहुन्छ होइन, दुइटा केस चाहिँ देखिन्छ हामीले, एउटा 6 6को एउटा 7 7को केस इक्वल, 8 8को केस पनि इक्वल छ। तर हामीले यहाँ चाहिँ टोटल युटिलिटी हामीले चाहिँ सबै एड गरेर चाहिँ म्याक्सिमम् कहाँ आउँछ त्यो पोइन्टमा हामीले लिने हो।
जस्तै यहाँनिर चाहिँ हामीसँग अब दुईवटा कमोडिटी चाहिँ हो हुनलाई 19 रुपियाँ छ भने चाहिँ हामीले कुनमा कति खर्च गर्न पायौँ त भन्ने कुरा हो कि। जस्तो आठवटा चाहिँ, जस्तो एउटा उदाहरणको लागि आठवटा चाहिँ एक्स हैन, 8 दुना 16 र एउटा चाहिँ वाइ गर्न पायौँ, तर त्यसले टोटल युटिलिटीमा म्याक्सिमम सेटिस्फ्याक्सन दिन्छ कि नै भनेर फेरि हिसाब निकाल्न पर्छ है। त्यो सबैलाई समअप गर्ने हो, जुन भ्यालु म्याक्सिमम आउँछ त्यही रोज्ने हो। अनि यहाँ हामीले चाहिँ यहाँनिर वाइलाई चाहिँ, वाइ चाहिँ हामीले वाइ चाहिँ यहाँनिर चारवटा लिने भनेपछि 4 3 12 भयो। अब कति रह्यो, 4 3 12 भइसक्यो। अब चाहिँ अरू बाँकी रहेको चाहिँ हामीले एक्स लिन पायौँ। हामीले त्यसरी चाहिँ गर्न सक्छौँ है, सिम्पली त्यसरी गर्दा चाहिँ गर्न सक्छौँ। अब यहाँनिर हामीले मानौँ वाइ चाहिँ पाँचवटा लिगियो भनेपछि पाँचवटा लिग्यो भनेको चाहिँ पाँचवटा लिगियो, तर एक्स चाहिँ 5 3 15 भयो। अब दुईवटा लिगियो भने त्यसरी मिलेन फेरि, अब म्याक्सिमम सेटिस्फ्याक्सन मिल्दैन, किनभने पोइन्ट इक्वल हुनपर्छ हामीले भनेका छौँ नि त, त्यसरी मिल्दैन फेरि। अब यसलाई अझै ब्रिफली चाहिँ एक्सप्लेन गर्दा चाहिँ हामीले यहाँनिर यो भनेको थिएँ नि म, यो पोइन्ट चाहिँ मैले अघि नै भनेँ, जुन एमएक्स पोइन्ट 20 18 डिभिजेबल राख्ने है यो गर्दा, अनि यसलाई चाहिँ यो सबलाई डिभाइड बाई 2 गर्दा यो आउँछ र यो सबलाई चाहिँ डिभाइड बाई 3 गर्दा यो आउँछ। अब यहाँनिर हेरौँ, यहाँ के चुज गर्छ त भन्ने कुरामा यहाँ चाहिँ सिम्पली के चुज गर्छ भने यसले चाहिँ के चुज गर्न सक्छ त भन्दा चाहिँ 19 छ हामीसँग त, 19 छ, पैसा त 19 रुपियाँ छ भनेपछि यसले चाहिँ चारवटा, हेर्नुहोस् है, चारवटा चाहिँ एक्स कमोडिटी लिन्छ भनेको चारवटा लिन 4 दुना 8 भयो, 4 दुना 8 भयो नि, 8 भयो र चाहिँ यसले चाहिँ 4 दुना 8 भयो र यसले चाहिँ 4 अनि दुईवटा चाहिँ वाइ लियो भने चाहिँ 3 दुना 6 गरेर 14 भयो भनेपछि म्याक्सिमम सेटिस्फ्याक्सन भएन रिसोर्सको त म्याक्सिमम सेटिस्फ्याक्सन म्याक्सिमम अप्टिमल resource चाहिँ हुनै पर्यो होइन, अप्टिमल एलोकेसन त हुनैपर्छ यहाँनिर है, यो चाहिँ एजम्सनै हो। भनेपछि यो मिल्दैन, पोइन्ट इक्वल भएन, मिलेन भनेपछि अब के गर्नु पर्यो भने हामीले चाहिँ एक्स चाहिँ 6सम्म कति हो, 1 2 5, फाइभवटा एक्स कमोडिटी किन्ने भनेको 5 दुना 10 र चाहिँ तिनवटा चाहिँ हामीले चाहिँ why commodity किन्यौँ भने 3 इन्टु 3 गर्दा 9, 9 प्लस 10 गर्दा 19 ठ्याक्कै आयो। भनेपछि हामीले तपाईँले हिसाब पनि गर्न सक्नुहुन्छ, 10 plus 9 plus 8 plus 7 plus 6 plus 8 plus 7 plus 6 यो गर्नुभयो भने म्याक्सिमम टोटल युटिलिटी भनेको म्याक्सिमम आउँछ, भनेको म्याक्सिमम लेभल अफ सेटिस्फ्याक्सन यसमा चाहिँ हामीलाई हुन्छ। यति के बुझ्नुपर्छ, 90 रुपियाँ छ, 20 रुपिस छ, 40 रुपिस छ भने त्यो सबै हामीले पैसा चाहिँ त्यो दुइटामा कन्जप्सन गर्नै पर्छ है। त्यो चाहिँ 19 रुपियाँ भन्ने अनि 14 रुपियाँ चाहिँ हामीले कन्जप्सन गर्न पाउन्नौँ, हामीलाई चाहिँ 19 रुपियाँ नै खर्च गर्न दिएको छ, एक्स र वाइमा गर्ने हो। र त्योबाट हामीलाई कुनबाट चाहिँ टोटल कति कुनमा कुनलाई कति किन्दा, एक्समा हामीले अहिले यहाँ 5वटा किन्यो र वाइ चाहिँ 3टा किन्दा चाहिँ हामीलाई म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ प्रोभाइड हुँदो रहेछ भन्ने कुरा यहाँ थाहा भयो। कसरी थाहा भयो भन्दा MUX upon PX equal to MUY upon PY भयो भनेको 6 इक्वल टु 6 भयो। र त्यहाँनिर चाहिँ जान्नुपर्ने कुरा के हो भने अप्टिमल एलोकेसन अफ रिसोर्स भयो। रिसोर्स जति हामीसँग 19 रुपिस थियो त्यो चाहिँ के भयो त भन्दा हामीले सबै खर्च गर्न सक्सेस भयौँ हामी। अब यहाँनिर केस दिएछ, let us consider, अब एउटा कन्ज्युमरको इन्कम 70 छ भने ए र बीमा हामीले 10 पर युनिट छ भने एलाई किन्दा पनि 10मा किन्न पऱ्यो, बी एउटा युनिट किन्न पऱ्यो भने 10 रुपियाँ नै पऱ्यो हामीलाई, ए र बी दुइटालाई 10 पऱ्यो भने कुनमा चाहिँ लगाइन्छ त भन्ने कुरा छ। त्यही कुरा हो, ए र बीको कुरा गऱ्यौँ। यहाँनिर 8 6, यहाँ चाहिँ 80 60 हो खास साह्रै, किन डिभिजिबलमा राख्ने मैले अघि नै भनिसकेँ। अनि यहाँनिर चाहिँ गर्दा चाहिँ के भयो भने हामीसँग 70 छ, 70 टोटल हामीसँग के छ त भन्दा पैसो छ। अब हामीले चाहिँ यहाँनिर अब अघि नै धेरै कुरा गरिरहेको, त्यही भएर मैले सर भने यहाँनिर चाहिँ ए तिनवटा किन्दा र बी चाहिँ चारवटा किन्दा चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन हुन्छ अरे। अब हुन्छ किन हेर्नु, यहाँनिर 30 रुपियाँ खर्च भयो, यहाँनिर चाहिँ 40 रुपियाँ खर्च भयो, 40 प्लस 30 गरेर कति भयो 70 भयो, अप्टिमल रिसोर्स भयो, एलोकेसन भयो। अब यो 8 प्लस 6 जोड्दा कति हुन्छ 14, 18, 18मा 10 जोड्दा, 18मा 10 जोड्दा 28, 28मा चाहिँ 28मा यतापट्टि यो गिनेन क्या, सरी, 8मा 6 जोड्दा 14, 14मा 4 जोड्दा चाहिँ 18, 18मा 10 28, ए गिनेको रहेछ, 18मा 10 28, 28मा चाहिँ 4 32, 32मा चाहिँ 6 जोड्दा 38, 38मा चाहिँ 8 जोड्दा चाहिँ 46, 46 आउँदो रहेछ टोटल सेटिस्फ्याक्सन। र यो अरू चाहिँ हामीले चाहिँ मार्जिन, अब हामीले चाहिँ गर्न के पनि पाउँथ्यौँ भन्दा यो चारवटा यो तिनवटा गर्न पनि पाउँथ्यौँ, तर यो र यो इक्वल हुँदैन, त्यो कन्डिसन मिलेन के, कन्डिसन नि मिल्नुपर्छ, इक्विलिब्रियमको कन्डिसन मिल्नुपर्छ, त्यो चाहिँ हुनैपर्छ है, त्यो कुराहरू छ। त्यसरी चाहिँ यहाँनिर चाहिँ इक्विलिब्रियम हुन्छ, ए चाहिँ तिनवटा र बी चारवटा किन्दा चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन हुन्छ, त्यहाँ रिसोर्स पनि अप्टिमल युटिलाइजेसन हुन्छ। यहाँ फिगरमा सिम्पली फिगर बनाएको यो फोरमा चाहिँ दुइटै फोरमा के भयो त इक्विलिब्रियम भएछ। र यहाँनिर के कुरा गरेछ भने यहाँनिर हामीले कति गर्यो, तिनवटा किनियो, तिनवटा किनियो, चार तिनवटा किनियो, तिनमा चाहिँ 4 छ पोइन्ट होइन, तिनमा तिनवटा किनियो, चारको चाहिँ पोइन्ट आयो होइन, चारमा चाहिँ इक्वल भनेको यो इक्विलिब्रियम पोइन्ट हो आयो। यदि हामीले चाहिँ चार, हामीले चाहिँ यदि तिनसम्म किन्यो, अब हामीले चाहिँ यो एक्स चाहिँ चारवटा किनेको भए के हुन्थ्यो त? एक्स चारवटा किनेको भए चाहिँ हामीले यहाँ एरो गराएर सिम्पली यो चाहिँ एरो यस्तो डट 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 गराइन्छ। चारवटा किनेको भए के हुन्थ्यो त भन्दा हामीलाई चाहिँ यदि यो चारवटा किनेको भए र यो तिनवटा किनेको भए चाहिँ के हुन्थ्यो त भन्दा 8 र 4 2 6, 6 12 8 20, 20 र 30 38, 38 र 6 चाहिँ 38 र 44 हुन्थ्यो, 46 हुनुपर्नेमा 44 हुन्थ्यो, म्याक्सिमम सेटिस्फ्याक्सन हुन्थेन। भनेपछि हामीले चाहिँ यो लेभलको गेन चाहिँ प्राप्त गरेका रहेछौँ। गेन भन्नाको मतलब हामीले यदि चारवटा युनिट चाहिँ यहाँ ए चाहिँ चारवटा युनिट गरेको भए चाहिँ हामीले चाहिँ यो लस बेहोर्नु पर्थ्यो क्या। त्यही भएर हामीले तिनवटा युनिट अफ चाहिँ ए किन्दा चाहिँ हामीले यति लेभलसम्मको हामीले गेन भएको रहेछ क्या। हामीले किनभने चारवटा किनेको भए त्यो लस हुन्थ्यो, यो त लसमा आउँथ्यो होइन, त्यो चाहिँ यहाँ भनेको छ। त्यसै यतापट्टि चाहिँ जाँदा चाहिँ चारमा चार हो, चारमा चार, चारमा चार हो, चारमा चारमा एउटा लाइन यसो ड्र गरियो है। यदि हामीले तिनवटा किनेको भए के हुन्थ्यो त भन्दा तिनवटा किनेको भए मैले भनिसकेँ तिनवटा किनेको भए र यो चारवटा किनेको भए चाहिँ 44 हुन्थ्यो, भनेको योसम्मको हामीले लस चाहिँ बेहोर्नु पर्थ्यो। यदि हामीले यो तिनवटा किनेको भए चाहिँ यहाँ लस चाहिँ हुन्थ्यो, त्यही कुरा हो। अर्को derivation of demand curve under cardinal average, यो केही पनि छैन, यो चाहिँ सिम्पली इक्विलिब्रियम पोइन्ट डिफ्रेन्ट भनेपछि अब यहाँनिर चाहिँ के बुझ्नु पऱ्यो भने प्राइस चाहिँ P1मा चाहिँ E1 चाहिँ इक्विलिब्रियम छ, प्राइस 2मा चाहिँ E2 छ, प्राइस 3मा चाहिँ E3 छ र यो चाहिँ यो चाहिँ सर एउटा चाहिँ पोइन्ट काट्दा चाहिँ MUX point हामीले फाइन्ड आउट गर्छौँ र चाहिँ E1मा चाहिँ E1 equilibrium हुँदा प्राइस P1 हुन्छ र कमोडिटी Q1 purchase गर्छ, E2 हुँदा चाहिँ P2 र Q2 हुन्छ, E3 हुँदा चाहिँ P3 र Q3 हुन्छ मात्रै सिम्पली हामीले लेख्ने मात्रै हो है, किनभने हामीलाई थाहा छ मार्जिनल युटिलिटी भनेको डिक्लाइनिङ हुन्छ, हामीलाई पहिले थाहा छ है। र यो डिफ्रेन्ट कमोडिटीको केसमा भयो किनभने यहाँ डिफ्रेन्ट इक्विलिब्रियम पोइन्ट बनाएको छ भनेपछि यो डिफ्रेन्ट कमोडिटीको केसमा भयो है। अनि त्यसलाई नै अब डिमान्डमा चाहिँ अब सर यो तानिदिने हो भने चाहिँ एउटा हामीले डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ पाउँछौँ र चाहिँ के हुन्छ त भन्दा P1 हुँदा चाहिँ जे पोइन्ट पाइन्छ, P3 हुँदा के पोइन्ट र P2 हुँदा के र P3 हुँदा एल पोइन्ट पाइन्छ भनेर चाहिँ जुन चाहिँ डाउनवर्ड स्लोपिङ कर्भ हो भनेर चाहिँ हामीले उस गर्न सकिन्छ र प्राइससँग चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ भनेर चाहिँ हामीले देखाउन सिम्पली सक्छौँ है। त्यति चाहिँ यहाँ काम गर्न पर्ने हुन्छ, त्यो चाहिँ देखाइसकेपछि अरू केही पनि छैन है यहाँ। अब यहाँनिर चाहिँ यसको explanation initial E1 is where equilibrium condition MX PX is satisfy. अब यो चाहिँ सरी यहाँ चाहिँ सिङ्गल कमोडिटीको केसको कुरा गरेर रहेछ, सिङ्गल यो चाहिँ सिङ्गल सिङ्गल कमोडिटी नै हो, हुन त हामीले अघि नै कुरा गऱ्यौँ सिङ्गल सिङ्गल कमोडिटी नै हो। यो चाहिँ सिङ्गल, यो सिङ्गल, यो सिङ्गल हो, तिनवटा इक्विलिब्रियम डिफ्रेन्ट कमोडिटीहरूको चाहिँ राखेर यो उस गरेको छ होइन। अब त्यस्तै गरी यहाँनिर चाहिँ एक्सप्लेन कसरी गरे भने इनिसियलमा चाहिँ यो पोइन्ट यो चाहिँ कन्डिसन सेटिस्फाई भयो। At this situation consumer consume OQ1 unit of X commodity at price OP1 when the price of X commodity falls to P2। ठिक छ, ठिक छ। भनेपछि यस्तो कुरा गरेर कस्तो कुरा गरेर रहेछ भने एउटा कमोडिटी जस्तो बिस्कुटको कुरा गरेर रहेछ, बिस्कुटको प्राइस चाहिँ फर्स्टमा P1 हुँदा चाहिँ इक्विलिब्रियम पोइन्ट E1 हुन्छ अरे, अनि त्यही प्राइस P1मा चाहिँ OQ1 भनेको त्यो बिस्कुट चाहिँ कन्ज्युम गर्छ अरे। यदि चाहिँ त्यो बिस्कुटको प्राइस डेक्लाइन भएर P2 आयो भने चाहिँ के हुन्छ त, P2 decline आएर आयो भने चाहिँ इक्विलिब्रियम पोइन्ट E2 हुन्छ अरे, अनि चाहिँ त्यति बेला OQ2 भनेको त्यो बिस्कुट चाहिँ कन्जप्सन यसरी गर्छ अरे है, यसरी गर्छ अरे। अनि P3 हुँदा चाहिँ Q3 E3मा चाहिँ इक्विलिब्रियम पोइन्ट बन्छ अरे र OQ1 भनेको त्यो बिस्कुट चाहिँ कन्जप्सन गर्छ अरे, त्यही कुरा गरे। यो चाहिँ कमोडिटी कन्ज्युम गर्छ अरे। अब लोवर त्यही मैले त लेखेँ, लोवर फिगरमा चाहिँ प्राइस र क्वान्टिटी डिमान्डको रिलेसन जुन चाहिँ नेगेटिभ हुन्छ, डाउनवर्ड स्लोपिङ हुन्छ भनेर चाहिँ देखाएको छ। अनि OP1 हुँदा र कन्ज्युमरले Q1 consume गर्दा चाहिँ जे पोइन्ट हामीले पाउँछौँ, त्यस्तै गरी OP2 र Q2 गर्दा चाहिँ हामीले एक्स पोइन्ट पाउँछौँ, के पोइन्ट पाउँछौँ र त्यस्तै गरी चाहिँ हामीले अर्को Q3 र OP3 गर्दा चाहिँ हामीले चाहिँ के पाउँछौँ, एल पोइन्ट पाउँछौँ र त्यो सबैलाई जोड्दा चाहिँ हामीले एउटा डाउनवर्ड स्लोपिङ कर्भ पाउँछौँ। त्यसैलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दा डिमान्ड कर्भ भन्छौँ र त्यसले चाहिँ नेगेटिभ रिलेसनसिप बिट्विन प्राइस र कमोडिटीमा हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो सिङ्गल कमोडिटीको केसमा भयो है, यो चाहिँ यति कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। अनि यहाँनिर कुरा आउला, यो चाहिँ माथिको टेबल भनेको माथिको टेबल कुन हिसाबले बनाइएको छ भने मार्जिनल युटिलिटीको हिसाबले बनाइएको छ भन्न खोजेको हो। प्राइस 10 हुँदा चाहिँ प्राइस चाहिँ यहाँनिर हुने भनेको चाहिँ कन्स्ट्यान्ट नै हो, एक हिसाबले भन्दा कन्स्ट्यान्ट नै हो है। तर सरी कन्स्ट्यान्ट भन्न आयो, प्राइस चाहिँ डिक्रिजै हुने हो। तर के हुन्छ भने हामीले पहिला पनि पढिसक्यौँ कि मार्जिनल युटिलिटीमा पहिला कन्जप्सन गर्दा चाहिँ भन्दा चाहिँ दोस्रोमा गर्दा चाहिँ हामीले सेटिस्फ्याक्सन लो पाइन्छ, त्यही भएर यो डाउनवर्ड स्लोपिङ छ। फेरि यहाँ कन्फ्युजन आउन सक्छ कि प्राइस घट्दा त डिमान्ड बढ्नुपर्ने भन्न सकिन्छ, तर यहाँ हामीले प्राइस र युटिलिटीको चाहिँ रिलेसन हेर्ने हो, तर यहाँ तल चाहिँ प्राइस र डिमान्डको रिलेसन हेर्ने हो है, त्यसरी चाहिँ बुझ्न पऱ्यो। अब अर्को फिगर चाहिँ यहाँ यो चाहिँ कम्बाइनली हो भनेको चाहिँ मोर देन कमोडिटीहरू किन्दाको केस भनौँ होइन। यहाँ चाहिँ हेर्न सकिन्छ मोर देन कमोडिटीको भन्दा पनि एउटै प्राइसमा हामीले डिफ्रेन्ट कमोडिटी किन्दा के के हुन्छ भनेर चाहिँ सायद यो देखाएको होला। एमयुएक्स अपन पिएक्स देखाएको छ, यतापट्टि E1 E2 E3 भएछ र यो चाहिँ सिर्फ रिलेसन देखाएको है। यो चाहिँ रिलेसन देखाएको भनेको हामीले दुईवटा प्रोडक्टहरू कन्ज्युम गरेका छौँ र तिनवटा प्रोडक्टहरू कन्ज्युम गरेका छौँ र एउटै लेभलको सेटिस्फ्याक्सन पाइएको छ, E1 E2 E3 पाइएको छ। त्यति बेला यो कन्डिसन छ। प्राइस P1 भन्न खोजेको हामीले चाहिँ अब E1 चाहिँ हामीले E1 equilibrium हुँदा चाहिँ एमयुएक्स अपन P1 भनेको यो सेटिस्फ्याक्सन अपन प्राइस गर्दा चाहिँ इक्वल भएछ नि त। यहाँनिर कन्डिसन सेटिस्फाई भयो, यो गर्दा यो सेटिस्फाई भयो र यो गर्दा यो सेटिस्फाई भएछ है। कन्डिसन चाहिँ सेटिस्फाई छ। यहाँ चाहिँ युटिलिटी चाहिँ इक्वल छ कि सबैको, भन्न चाहिँ तिनटै कन्जप्सन गर्दा चाहिँ हामीले इक्वल लेभलको युटिलिटी चाहिँ हामीले प्राप्त गर्दो रहेछौँ। भनेको यहाँनिर PX MUX upon PX equal to MUM को कन्डिसन चाहिँ हामीले सेटिस्फाई भएको देख्न सक्छौँ है, भएको चाहिँ देखेका छौँ। अनि त्यसलाई चाहिँ सर र तान्दा चाहिँ एउटा हामीले डाउनवर्ड, किनभने प्राइस र यति बुझ्ने कि प्राइस र डिमान्डको रिलेसन जहिले नेगेटिभ हुन्छ, त्यो बुझ्ने बित्तिकै यो फिगर चाहिँ आफै अटोमेटिक बनाउन सकिन्छ है। अब यहाँ चाहिँ हल्का एक्सप्लेन गरेको होला। एक्सप्लेन गर्दा चाहिँ we know that combination two commodity कन्डिसनमा यो हो, मैले भनिसकेँ। अप्पर फिगरमा initial equilibrium point is E1 where यो छ, सेटिस्फाई छ। At this situation consumer consume यो कन्ज्युम गर्छ। Okay, when the price of the commodity falls to P2, P2मा falls गरेको भन्छ, P2मा फल्स गर्छ, जब चाहिँ P2मा फल्स गर्छ, P2 भनेको फल्स गर्छ भने यहाँ, तर चाहिँ नर्मल्ली चाहिँ फल्स गर्दा चाहिँ फल्स गरेको कन्डिसनमा चाहिँ तर यस्तो हो नि त, प्राइस फल गरे पनि प्राइस बढे पनि यदि युटिलिटी चाहिँ एउटै दिन्छ भनेपछि यो चाहिँ त्यही भएर यो कन्सट्यान्ट स्ट्रेट लाइन छ है, त्यो चाहिँ बुझ्नुपर्छ। फेरि यहाँनिर यो चाहिँ डाउनवर्ड स्लोपिङ हुनुपर्ने भन्ने कुराहरू आउन सक्छ, त्यो चाहिँ हुँदैन है, किनभने यो तिनटै कन्जप्सन गर्दा हामीले चाहिँ युटिलिटी चाहिँ हामीले एउटै लेभलको पाउँछौँ अरे क्या, त्यो भन्ने कुरा गरेको छ। अनि सेटिस्फाई हुन्छ at this situation consumer consume OQ1 अनि यो भन्छ। When price falls गर्दा के हुन्छ, P2बाट P3 जाँदा के हुन्छ, that consumer will be equilibrium E2 and E3 respectively हुन्छ। यो चाहिँ यसमा चाहिँ यो कन्डिसनहरू सेटिस्फाई हुन्छ भनेर लेखिन्छ, त्यही फर्मुलाको कन्डिसन लेखै भयो। लोवर फिगरमा प्राइस र क्वान्टिटीको रिलेसनसिप देखाएको छ, जसमा चाहिँ OP1 र OP1 प्राइसमा OQ1 चाहिँ कन्ज्युम गर्दा चाहिँ हामीले एउटा पोइन्ट पाउँछौँ जे, त्यस्तै गरी के, त्यसपछि एल पाउँछौँ, त्यसलाई सबैलाई जोड्दा चाहिँ हामीले डाउनवर्ड स्लोपिङ कर्भ पाउँछौँ, त्यसलाई डिमान्ड कर्भ भन्छ र जुन चाहिँ नेगेटिभ रिलेसनसिप विथ प्राइस हुन्छ भन्ने कुरा जाने भयो हामीले है। सो यी कुराहरू हुन्छ। त्यसपछि ओर्डिनल एप्रोचको कुराहरू, जुनमा चाहिँ approach is based on the following assumption के के हो भनेर हामीले ओर्डिनल एप्रोचको बारेमा चाहिँ हामीले पहिले नै कुरा गरेका छौँ होइन। ओर्डिनल र कार्डिनल एप्रोचको बारेमा कुरा गरेका छौँ, जुन चाहिँ ओर्डिनलमा के भनेका थियौँ भने चाहिँ ऱ्याङ्कमा, एउटा ऱ्याङ्कमा चाहिँ हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड त्यसरी ऱ्याङ्कमा चाहिँ राख्न सकिन्छ। न्युमेरिक टर्ममा चाहिँ हामीले अब 1 2 3 भनेर चाहिँ त्यो रिफरेन्स हामीले चाहिँ दिन सकिँदैन, हामीले चाहिँ प्रायोरिटी त्यसलाई दिन सकिँदैन भनेका थियौँ। जस्तो एकमा मेरो कफी, दुईमा कफी भनिँदैन कि फर्स्टमा यो, सेकेन्डमा यो, टी कफी कोक स्प्राइट हो, त्यस्तरी चाहिँ प्रायोरिटीहरू आउँछ अरे। यदि दियो भने चाहिँ मेन दियो भने सर र चाहिँ टी कफी स्प्राइट र कोकमा चाहिँ प्रायोरिटी चुन्न पऱ्यो भने कोक कफी त्यसरी ऱ्याङ्कमा चाहिँ हामीले गरिन्छ अरे कि फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्कमा राखिन्छ अरे कि, त्यसरी चाहिँ राखिन्छ, न कि भ्यालु नम्बर चाहिँ भ्यालु दिन्छ होइन, त्यस्तो चाहिँ गरिन्छ भन्ने कुरा थियो। यहाँ चाहिँ रेसनालिटीको कुरा चाहिँ एजम्सनमा रेसनल भनेको चाहिँ थिङ्क गर्न सक्छ, उसले चाहिँ मार्केट कन्डिसनको बारेमा थाहा, मार्केट प्राइसको बारेमा थाहा छ भने त्यसलाई त्यस्तो कन्ज्युमरहरूलाई रेसनालिटी भनिन्छ र रेसनल कन्ज्युमर हुनु जरुरी छ है ओर्डिनल एप्रोचको लागि। ओर्डिनल युटिलिटी भनिहाल्यो। अब के गर्नुपर्छ भने उनीहरूले चाहिँ आफ्नो प्रिफरेन्सहरू, आफ्नो चाहिँ प्रायोरिटीहरू चाहिँ उनीहरूले चाहिँ ऱ्याङ्कमा चाहिँ ओर्डिनल उसमा चाहिँ एक्सप्रेस गर्न सक्नु पऱ्यो ओर्डिनल टर्म्समा। अर्को छ transitivity and consistency of choice भनेको चाहिँ कस्तो भन्न खोजेको भने ट्रान्जिटिभ र चोइसहरू ट्रान्जिटिभ र कन्सिस्टेन्ट चाहिँ हुन पर्दो रहेछ। भन्न खोजेको कस्तो भने यदि एउटा कन्ज्युमरले चाहिँ ए टु बी प्रिफर गर्छ, A to B and B to C prefer गर्छ भने he she will prefer A to C है। भन्न खोजेको के हो भने यदि एले चाहिँ बीलाई प्रिफर गर्छ र बीले सीलाई गर्छ भने एले अटोमेटिकली सीसँग चाहिँ एउटा रिलेसनसिप इस्टाब्लिस हुन्छ अरे कि, त्यसलाई ट्रान्जिटिभ भन्छ। हामीले पढेको नि ट्रान्जिटिभ फङ्सनमा चाहिँ ए टु बी र बी टु सी भयो भने A to C automatically हुने भयो नि त, त्यो ट्रान्जिटिभ त्यो रिलेसन चाहिँ इस्टाब्लिस हुन्छ होइन भन्ने कुरा हो। भनेको चाहिँ अब एले बीले चाहिँ एसँग पैसा लियो र बीले सीलाई दियो भने त अब ए र सीको रिलेसनसिप पनि त त्यहाँ त इस्टाब्लिस भएको हुन्छ नि त, फङ्सनल डिपेन्डेन्सी भएको हुन्छ नि त होइन, लिएर आएको त एबाट पैसा हो, त्यो कुराहरू छ। र चाहिँ अर्को चाहिँ कन्सिस्टेन्सी भनेको चाहिँ आफ्नो एउटा के हुन्छ भने एउटा के भन्न खोजेको भने अब जस्तै एले चाहिँ बीलाई प्रिफर गर्यो भने चाहिँ त्यही टाइममा एउटा टाइममा भने चाहिँ उसले चाहिँ बी टु ए चाहिँ प्रिफर गर्न सक्दैन कि एनदर पिरियडमा चाहिँ बी टु उसमा चाहिँ एनदर पिरियडमा चाहिँ त्यसले सेलेक्ट गर्न सक्दैन। भन्न खोजेको कन्सिस्टेन्सी हुनु पऱ्यो, डुप्लिकेसन हुनु भएन कि। अब एले बीलाई सेलेक्ट गर्यो भने ए र बीको रिलेसनसिप इस्टाब्लिस भयो कि अब बी टु ए हुन भएन क्या त्यहाँनिर है, बी टु ए हुनु भएन, रिलेसनसिप इस्टाब्लिस भइसक्यो, अब बी टु सी हुनु पऱ्यो या ए टु, अनि त्यसपछि ए टु सी हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो। यदि चाहिँ फेरि बी टु ए भयो भने डुप्लिकेसन हुन्छ त्यहाँनिर चाहिँ, त्यो कुराहरू छ, त्यही भएर कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो भन्ने कुरा है। अनि नन सेटाइटी भनेको के हो यो भन्दाखेरि नन सेटाइटी भन्न खोजेको के भन्न खोजेको भने यसले भने यो भन्न खोजेको के हो भने कन्ज्युमर चाहिँ यसले के एज्युम गर्छ भने कन्ज्युमर कहिले पनि सेटिस्फाई हुँदैन अरे क्या, नन सेटिस्फाई हुन्छ अरे। Consumer is assume to non satisfy भनेको उसले चाहिँ एउटा कन्जप्सन गर्यो भने चाहिँ उसले चाहिँ लार्जर क्वान्टिटी अफ गुड्स चाहिँ उसले खोज्छ अरे क्या। अनि अरू भनेको भन्न खोजेको चाहिँ कुनै पनि कन्जप्सन गर्दा कुनै पनि जस्तो हामीलाई मनपर्ने चिज, मलाई मनपर्ने चिज जेरी हो, जेरी मनपर्छ भने म जेरी चाहिँ एकचोटि खाएँ भने मलाई चाहिँ अझै खान मन लाग्छ अरे कि, अझै खान मन लाग्छ अरे, मैले लार्जर क्वान्टिटीमा त्यो गुड्सहरू चाहिँ खोज्छु अरे क्या, त्यो कुराहरू गरेको छ है। Diminishing marginal rate of substitution त भनिसक्यौँ। एउटाको प्राइस जस्तो डिमिनिसिङ भनेको हामीले बुझ्यौँ होइन, यो भनेको के हो भने यदि चाहिँ एउटा गुड्स कन्ज्युम गर्दा जस्तो कोक र स्प्राइटको कुरा गर्न सक्छौँ कि एउटाको प्राइस घट्ने बित्तिकै अर्कोको चाहिँ एउटाको प्राइस घट्यो भने चाहिँ या एउटाको प्राइस बढ्यो भने अर्कोको डिमान्ड चाहिँ के हुन्छ त, अर्कोको डिमान्ड बढ्छ नि त, त्यो पोजिटिभ रिलेसनसिप हुन्छ क्या। त्यही कुरा गरे यहाँ के भने एउटा गुड्सले अर्को गुड्सले चाहिँ हामीले चाहिँ अपर्च्युनिटी कस्टमा पढेका थियौँ नि कि यदि हामीलाई चाहिँ वाइ गुड्सबाट फाइदा हुन्छ भने हामीले एक्स गुड्स घटाउँछौँ कि केही सेक्रिफाइस चाहिँ गर्नुपर्छ, त्यही कुरा गरेँ। एउटा गुड्स चाहिँ सब्सटिट्युट गुड्सहरू एभाइलेबल छ मार्केटमा भने चाहिँ एउटा गुड्सले अर्को गुड्सलाई सब्सटिट्युट गरिन्छ अरे कि। त्यही फेरि अब हामीलाई थाहा छ, त्यो हामीलाई के थाहा छ भने यदि हामीलाई थाहा नि त अब गर्मी आयो अनि हामी कोक र स्प्राइट छ भने हामीले कोकबाट पाउने र स्प्राइटबाट पाउने सेटिस्फ्याक्सन त उही लेभलको हुन्छ नि। भनेको के चेन्ज हुन भएन भने एउटा हामीले चाहिँ कोक खाइरहौँ भने अब स्प्राइट किन्दा चाहिँ जुन हामीले कोकबाट पाउने युटिलिटी छ त्यो चाहिँ चेन्ज हुन भएन है, त्यो एजम्सन चाहिँ हुन पऱ्यो होइन, हुन पऱ्यो भन्ने चाहिँ यसको एजम्सन छ, तर त्यो चाहिँ रियल वर्ल्डमा चाहिँ त्यो चाहिँ अलिकति एप्लिकेबल नहुन सक्छ है। यी कुरा गरे so that total satisfaction remain the same but this rate goes on decline. Declining rate भनेको त्यो सेटिस्फ्याक्सन रेट चाहिँ डेक्लाइनिङ हुन्छ। टोटल सेटिस्फ्याक्सन एउटै हुनु पऱ्यो भनेको जुन टोटल गरिन्छ नि एड गरेर त्यो एउटै हुनु पऱ्यो, तर त्यसको रेट चाहिँ भनेको पहिला सेटिस्फ्याक्सन 20, 15, त्यसपछि 15, दोस्रो रेटमा तेस्रो रेटमा 10 हुनु चाहिँ त्यो चाहिँ रेट चाहिँ डेक्लाइन हुनसक्छ भन्ने कुरा।